बेलायतको साप्ताहिक गतिविधिमा यो हप्ता एनआरएनए युकेमा गाहा मगर नेतृत्वको नयाँ कार्यसमितिले शपथ लियो। तमु समाज युकेको स्वागत तथा विदाई कार्यक्रम। न्यू लक्ष्मी ज्वेलर्सको लक्की ड्रमा विजेतालाई पुरस्कार वितरण। स्विडेनको नेपाली समाजलाई कम्युनिटी अवार्ड। एनआरएनए युके अध्यक्षमा प्रेम गाहा मगर निर्वाचित। बेलायतको रसमोर काउन्सिलद्वारा गोर्खामा 70 लाखको पिपिई सहयोग। लन्डनमा 17 दिनको रिले अनसनपछि भोक गोर्खाहरू भोक हडतालमा उत्रिए। अनेसास बेलायत च्याप्टरको 208औं भानु जयन्ती समारोह सम्पन्न। तम्बु समाज युकेद्वारा गोर्खा सत्याग्रह सङ्घर्ष समितिलाई 852 पाउन्ड सहयोग। एनआरएनए युकेमा नवनिर्वाचित कार्यसमितिको शपथ तथा पदभार ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आइतबार साँझ अल्डरसटको एम्पायर हलमा आयोजित विशेष समारोहबीच निर्वाचन समितिका प्रमुख आयुक्त महेन्द्र राज कँडेलले नवनिर्वाचित प्रेम गाहा मगर नेतृत्वको कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई शपथ ग्रहण गराएका हुन्।
बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीको प्रमुख आतिथ्यतामा सम्पन्न समारोहमा एनआरएनए युकेको राष्ट्रिय समन्वय परिषदका साथै चारवटै राज्य समन्वय परिषदका पदाधिकारीले पनि शपथ लिए। शपथ ग्रहणपछि नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। दूतावासले एनआरएनए युकेसँगको सहकार्यको लागि यसअघि नै ठोस प्रस्तावहरू अघि सारेको स्मरण गराउँदै उनले सोही अनुसार अघि बढ्न आफू तत्पर रहेको उल्लेख गरे। एनआरएनए युकेकी निवर्तमान समितिकी अध्यक्ष पुनम गुरुङले नयाँ कार्यसमितिलाई आफ्नो तर्फबाट पूर्ण साथ र सहयोगको प्रतिबद्धता व्यक्त गरे। आफ्नो 2 वर्षे कार्यकाललाई सफल पार्न सहयोग गर्ने सिङ्गो कार्यसमिति, संरक्षक तथा सल्लाहकारहरू, बेलायत स्थित सम्पूर्ण सङ्घ संस्था र समुदायप्रति उनले आभार प्रकट गरे। निवर्तमान कार्यसमितिकी अध्यक्ष पुनम गुरुङको अध्यक्षतामा सम्पन्न कार्यसमितिको पहिलो चरणमा अध्यक्ष पदकी प्रत्याशी रोजिना प्रधान राईले समेत नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिएकी थिइन्। शपथ ग्रहणपछि नवनिर्वाचित कार्यसमितिका अध्यक्ष प्रेम गाहा मगरको अध्यक्षतामा सम्पन्न शुभकामना सत्रमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले शुभकामना दिएका थिए। समारोहमा नवनिर्वाचित अध्यक्ष प्रेम गाहा मगरले संस्थाको प्रमुख संरक्षकमा शेर सुनारलाई मनोनित गरिएको घोषणा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष गाहा मगरले एनआरएनए युकेको नेतृत्व आफ्नो काँधमा सुम्पिने बेलायतवासी नेपालीहरूप्रति आभार प्रकट गरे। उनले एनआरएनए युके मात्र नभई बेलायतको सिङ्गो नेपाली समुदायलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरे। चुनाव अघि सार्वजनिक गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा उतार्नु आफ्नो पहिलो प्राथमिकता रहेको भन्दै अध्यक्ष गाहा मगरले एनआरएनए युकेमा बेलायतवासी नेपालीले खोजेको परिवर्तनको चाहनालाई सार्थक पार्ने अठोट व्यक्त गरे। तमु समाज युकेले 1 अगस्त 2021मा बिम्बली स्थित आफ्नै सामुदायिक भवनमा पाँचौं कार्यसमितिका सम्पूर्ण सदस्यहरूलाई विदाई गरेको छ। छैटौं कार्यसमितिका सम्पूर्ण सदस्यहरू र सल्लाहकारहरूलाई शुभकामना सहित स्वागत गरेको थियो। उक्त अवसरमा नै कानुनी सल्लाहकार अधिवक्ता राजु थापा, इन्जिनियर सल्लाहकार काशीराज बोहरालाई पनि खादा, प्रमाणपत्र र मायाको चिनो स्वरूप समाजको लोगो अङ्कित मग प्रदान गरेर सम्मान गरिएको थियो। सम्मानकै क्रममा तमु समाज युकेको मूल समितिको मातहतमा रहेर समाजलाई योगदान दिएका विभिन्न उपसमितिहरू जस्तै आमा समूह, भवन खरिद समिति, युथ कमिटी आदिका सदस्यहरू सबैलाई प्रमाणपत्र, मायाको चिनो र खादाले संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङ, वर्तमान अध्यक्ष शिवकुमार गुरुङ, आमा समूहको वर्तमान अध्यक्ष उमादेवी गुरुङ र आमा समूहकी पूर्व अध्यक्ष माया गुरुङबाट सम्मान गरिएको थियो। त्यसैगरी संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङले समाजको सुरुको दिनको सङ्घर्षमय दिनहरूलाई सम्झँदै आज समाजलाई यो उचाइ र अवस्थासम्म ल्याई पुर्याउने सबैलाई धन्यवाद दिँदै र आउने दिनहरूमा नयाँ कार्य समितिको नयाँ उचाइ दिनेछ भन्ने शुभकामना दिए। निवर्तमान अध्यक्ष शिवचन्द्र गुरुङ, उपाध्यक्ष कन्या प्रसाद गुरुङ लगायत सम्पूर्ण पदाधिकारीहरूले आफ्नो कार्यकालमा गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरू जस्तोसुकै परिस्थितिलाई पनि सहज र सरल रूपमा गहन जिम्मेवारीका साथ आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेको थियो। यसैगरी छैटौं कार्यसमितिका नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरू, रजिस्ट्ररहरू र छैटौं कार्यसमितिबाट मनोनित भएका सल्लाहकारहरूलाई बधाईसहित हार्दिक स्वागत गर्दै छैटौं कार्यसमितिले पूर्णता पाएको पनि घोषणा गरिएको थियो। वर्तमान अध्यक्ष शिवकुमार गुरुङको नेतृत्वको छैटौं कार्यसमितिले वर्तमानका विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ उत्साह र भिजनका साथ यस गरिमामय संस्थालाई अझ माथिल्लो उचाइमा पुर्याउन पूर्ण रूपमा कटिबद्ध रहने प्रतिबद्धता पनि व्यक्त गरेका थिए।
बेलायतको अल्डरसटमा सञ्चालित न्यू लक्ष्मी ज्वेलर्सले आयोजना गरेको लकी ड्रका विजेतालाई पुरस्कार वितरण गरिएको छ। 19औं गोर्खा कपको अवसरमा 24 जुलाईमा आयोजना गरिएको लकी ड्रका विजेताहरूलाई पुरस्कार वितरण गरिएको हो। आयोजकका अनुसार उन्नति गुरुङ प्रथम, जसले 10 ग्राम सुन जितेकी छन्। त्यस्तै राज तामाङ दोस्रो, जसले रोटरी वाच प्राप्त गरेका छन् भने नानु श्रेष्ठले तेस्रो पुरस्कार जित्दै सिल्भर कोइन हात पारेकी छन्। यस्तै रोशनी थापा, मिना गुरुङ, मिन गुरुङ र शाहान तामाङले पनि सिल्भर कोइन जितेका छन्। पुरस्कार प्राप्त गर्न बाँकी विजेताहरूले नागरिकता, लाइसेन्स, पासपोर्ट देखाएर लक्ष्मी ज्वेलर्सको स्टोरबाटै लिन सकिने जनाइएको छ। साताको सोमबारदेखि शुक्रबारसम्म बिहान 10 देखि साँझ 5:30 भित्र जुनसुकै समय लिन सकिने बताइएको छ।
कोभिड महामारीका बेला समुदायले पुर्याएको सहयोगको योगदानको कदर स्वरूप नेपाली समाज बिल्लासर स्विडेनले सन् 2020 को MTM award पाएको छ। साउथ वेस्ट बेलायत स्थित सामाजिक तथा परोपकारी सङ्घ संस्था, व्यवसायी एवं व्यक्तिहरूलाई समेत प्रदान गरिँदै आएको MTM अवार्डको सामुदायिक विधातर्फ यसपटक समाजलाई अवार्ड दिइएको हो। एसियन, अफ्रिकन तथा अल्पसंख्यक समुदायको प्रोत्साहनका लागि स्थानीय मिडियाको आयोजनामा विगत 10 वर्षदेखि MTM award वार्षिक रूपमा प्रदान गरिँदै आएको छ। यसपटक पनि विभिन्न 24 विधामा सङ्घ संस्था र व्यक्तिहरूलाई अवार्ड वितरण गरियो। गत शनिबार ब्रिस्टोल स्थित म्यारिएट होटलमा आयोजित विशेष समारोहको बीच अवार्ड वितरण गरिएको हो। समाजका अध्यक्ष ज्ञानप्रसाद गुरुङ सहितका पदाधिकारीहरूले अवार्ड ग्रहण गरेका थिए। सचिव भवानी प्रसाद गुरुङ, ज्येष्ठ नागरिक संयोजक रञ्जल मल्ल, कार्यसमिति सदस्य तिल मगर, सल्लाहकार राजन कुमार छेत्री, सदस्यहरू उन्नति गुरुङ, सम्झना छेत्री, जयन्ती गुरुङ, प्रेमा गुरुङ लगायत समारोहमा उपस्थित थिए। सामाजिक सङ्घ संस्था तथा व्यक्तिगत रूपमा समेत सामुदायिक स्तरमा गरेका उल्लेखनीय परोपकारी तथा सामाजिक कार्यहरूको आधारमा प्रदान गरिने अवार्डका लागि कुल 21 सङ्घ संस्थाले प्रतिस्पर्धा गरेका थिए। गत वर्ष पनि यो अवार्ड जितेको नेपाली समाज बिल्सायर स्विडेनले लगातार दोस्रो वर्ष अवार्ड हात पारेको हो। यस वर्ष व्यावसायिक विधातर्फको अवार्ड स्थानीय नेपाली रेस्टुरेन्ट याक the हिमालयनले प्राप्त गरेको छ। रेस्टुरेन्टका सञ्चालक अर्जुन गुरुङ र जयन्ती गुरुङलाई अवार्डको लागि समाजले बधाई ज्ञापन गरेको छ। बेलायतको रसमोर बरो काउन्सिलले नेपालको गोर्खा जिल्लामा ठूलो परिमाणमा PPE सहयोग गरेको छ। गत वर्ष जिल्लाको गोर्खा नगरपालिकासँग मितिनी साइनो गाँसेको बेलायतको रसमोर काउन्सिलले रु 70 लाखभन्दा बढीको PPE नगरपालिकालाई उपलब्ध गराएको रसमोर बरोका काउन्सिलर जीव बेलबासीले बताए। गोर्खाका सबै स्थानीय स्वास्थ्यकर्मी तथा अत्यावश्यक सेवामा खटिएका कर्मचारी र स्वयंसेवकहरूका लागि मास्क, पन्जा, एप्रोन, जुत्ता लगायत स्वास्थ्य सुरक्षा सामग्री सहयोग गरेको हो। काउन्सिलर बेलबासेले प्रमुख पहलमा गरिएको सहयोग हस्तान्तरणको औपचारिकताका लागि एक कार्यक्रममा रसमोर बरोका प्रमुख बरुस थोमसले नगरपालिकाका प्रमुख राजन राज पन्तलाई सहयोग हस्तान्तरण गरेका थिए। भर्चुअल कार्यक्रममा नगरपालिकाका प्रमुख पन्तले काउन्सिलले हस्तान्तरण गरेको स्वास्थ्य सामग्री जिल्लाका सबै तहमा आवश्यकता अनुसार उपलब्ध गराउने बताएका थिए। सहयोग हस्तान्तरण कार्यक्रममा रसमोर बरोका प्रमुख थोमसले उपलब्ध सहयोग गोर्खावासीको स्वास्थ्य सुरक्षाका लागि सहयोगी बन्ने आशा व्यक्त गरे। गैर आवासीय नेपाली संघ NRN UK अध्यक्षमा प्रेम गाहा मगर निर्वाचित भएका छन्।
निर्वाचन समितिले पत्रकार सम्मेलन गरी निर्वाचन परिणाम घोषणा गरेको हो। पहिलो पटक भएको अनलाइन मतदानमा उनले अध्यक्षका अरू दुई प्रत्याशी दीपक श्रेष्ठ र रोजिना प्रधान राईलाई पराजित गरेर गाहा मगर विजयी बनेका हुन्। विजयी हुने प्रेम गाहा मगरको 4574 मत, दीपक श्रेष्ठको 2191 र रोजिना प्रधानको 2148 मत रहेको छ। यस्तै उपाध्यक्षमा सुनिल बाबु खड्का 4169, गोविन्द खरेल 3665 मतसहित विजयी भए। उनीहरूका प्रतिद्वन्द्वी पवन शर्मा 2364, तेजेन्द्र रोका 1435 र अमन गौचन 925 मत प्राप्त गरे। महासचिवमा खुसी लिम्बू 3747 मतसहित विजयी भए। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको आह्वानमा 21 जुलाईदेखि रिले अनसन गरिरहेका भूतपूर्व गोर्खाहरूले शनिबार 7 अगस्तबाट भोक हडताल सुरु गरेका छन्। बेलायत र नेपालका दुई सरकारबीच वार्ता हुन्छ भनेर मिति र उच्चस्तरीय वार्ता समिति बनेपछि मात्र भोक हडतालको अन्त्य गरिने भोक हडतालमा बसेका सत्याग्रह समितिका अभियान निर्देशक ज्ञानराज राईले बताए। बेलायत सरकारले आफ्ना मागको व्यवस्था गरेको भन्दै बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि गोर्खाहरूले रिले अनसन गर्दै आएका छन्। 17 दिनको रिले अनसनपछि बेलायती सरकारबाट कुनै प्रतिक्रिया नआएका कारण भोक हडताल भन्दा अन्य विकल्प नभएको उनीहरूको भनाइ छ। भोक हडतालमा भूपू गोर्खाहरू ज्ञानराज राई र धनबहादुर गुरुङ एवं गोर्खा एकल महिला पुष्पा राणा घले बस्ने भएका छन्। समान पेन्सन लगायतका अधिकारको माग गर्दै गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले बेलायती प्रधानमन्त्री कार्यालय अगाडि पहिलो चरण अन्तर्गतको रिले अनसन सुरु गरेको हो। अनसन स्थानमा सत्याग्रह समितिका प्रमुख संयोजक कृष्ण बहादुर राई लगायत अन्य भूपू गोर्खाहरू संलग्न छन्। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको रिले अनसनलाई धेरैको साथ र सहयोग मिलेको उनीहरूको दावी छ। सुरुमा अनसन तोड्न भन्दै बेलायत सरकारले भूतपूर्व गोर्खाहरूलाई व्यापक दबाव समेत गरेको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायत च्याप्टरले हरेक वर्ष मनाउँदै आएको साहित्यिक कार्यक्रम 208औं आदिकवि भानु जयन्ती यो वर्ष पनि सम्पन्न गरेको छ। युवा कवि मोतीराम भट्ट साथै स्वर्गीय ईश्वर प्रसाद मानन्धरको स्मृति दिवस यस वर्ष पनि 7 अगस्तमा नै सम्पन्न भएको छ। इस्टहाम बार्किङमा प्रमुख अतिथि नेपाली राजदूतावासबाट उपनियोग प्रमुख रोशन खनाल, विशेष अतिथि सविता मानन्धर, साहित्य सङ्गम रेडिङको संस्थापक विनोद अधिकारी, इस्ट लन्डन नेपाली महिला कम्युनिटीका अध्यक्ष साङ्गे लामा गुरुङ, इस्ट लन्डन नेपाली गोर्खा कम्युनिटीका अध्यक्ष दिल युवा राम लिम्बू र सुप्रमा इप्रमा पुरस्कार 2021 का विजयी प्रतिमा केसीका साथ भव्य रूपले सम्पन्न भएको थियो। अनेसास बेलायत च्याप्टरको अध्यक्ष लक्ष्मी राईको अध्यक्षता र अनेसासका केन्द्रीय सल्लाहकार सुमल कुमार गुरुङ संयोजक रहेको सो ऐतिहासिक कार्यक्रम प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनाल, अनेसास बेलायत च्याप्टरको अध्यक्ष लक्ष्मी राई, अनेसास केन्द्रीय सल्लाहकार सुमल कुमार गुरुङ, साहित्य सङ्गम रिडिङका संस्थापक विनोद अधिकारी र विशेष अतिथि सविता मानन्धरद्वारा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिएको थियो। पुरस्कृत भएको पुस्तक पानीको विद्रोह बारेमा साहित्य सङ्गमको संस्थापक मुक्तक प्रतिष्ठानको सल्लाहकार विनोद अधिकारीले समीक्षा गरेका थिए। भविष्यमा यसरी नै प्रतिमा केसीको कलमले निरन्तरता दिइरहोस् भनी शुभकामना पनि दिएका थिए। यसैगरी अनेसास केन्द्रीय सदस्य माया गुरुङले आदिकवि भानुभक्तका जीवनी र उनको भाषिक योगदान बारेमा प्रकाश पार्दै जुनसुकै परिस्थितिमा पनि हामी सबै नेपालीलाई तुरुन्तै नजिक बनाउने महत्त्वपूर्ण माध्यम नेपाली भाषा रहेको, त्यसैले यसको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी भएको बताए। अनेसास केन्द्रीय सल्लाहकार डायमन्ड बुद्धिस्ट सेन्टरका अध्यक्ष सुमल कुमार गुरुङले युवा कवि मोतीराम भट्टको जीवनीबारे प्रकाश पार्दै उनको नेपाली भाषा साहित्यमा के कस्ता योगदानहरू थिए भन्ने कुराहरू प्रस्ट्याएका थिए। साथै स्वर्गीय ईश्वर प्रसाद मानन्धरको बारेमा उनको सरल र मिलनसार स्वभाव, भाषा साहित्यप्रतिको गहिरो लगाव र उनका प्रकाशित पुस्तकहरू साथै प्रकाशित हुन बाँकी रहेको पुस्तकहरूका बारे चर्चा गरे।
त्यस्तै इस्ट लन्डन नेपाली गोर्खाका अध्यक्ष दिल युवाराम लिम्बूले सो साहित्यिक कार्यक्रमको मुक्तकण्ठले प्रशंसा गर्दै भाषा साहित्यको सफलताको शुभकामना पनि दिए। कार्यक्रमका प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनालले नेपाली भाषा, साहित्य, संस्कृतिको महत्व र यसमा भानुभक्तको योगदानबारे बताउँदै कार्यक्रम आयोजना गर्ने अनेसास बेलायत च्याप्टर्सलाई सफलताको शुभकामना दिँदै भविष्यमा पनि आबद्ध रहने बताए। गोर्खा सत्याग्रह सङ्घर्ष समिति युकेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै तमु समाज युकेले व्यवस्थापनका लागि 852 पाउन्ड सहयोग गरेको छ। शनिबार संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङ, महासचिव धरमबल गुरुङ र संयोजक कमल गुरुङ आमरण अनसन स्थल लन्डनको प्रधानमन्त्री कार्यालय अघि पुगी सहयोग हस्तान्तरण गरेका हुन्। रिले अनसन थालेको 17 दिनसम्म बेलायत सरकारले माग सुनवाईका लागि पहल नगरेको भन्दै सङ्घर्ष समितिले आन्दोलन कडा पार्दै लगेको छ। शनिबारदेखि भूपू सैनिक एवं अभियन्ता ज्ञानराज राई, पुष्पा राणा घले र धनबहादुर गुरुङले भोक हडताल थालेका हुन्। सत्याग्रहका प्रमुख संयोजक कृष्णबहादुर राईले सरकारले व्यवस्था गरेको भन्दै आमरण अनसन सुरु गरेको बताए। आफूहरूको आन्दोलनमा सबै पक्षको ऐक्यबद्धता, समर्थन र हौसला रहेको उनको भनाइ छ। गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका अभियान निर्देशक ज्ञानराज राईले बेलायत सरकारबाट अहिलेसम्म केही प्रतिक्रिया नआएको जनाउँदै यसपटक माग सम्बोधन नभएसम्म आन्दोलन गरिरहने बताए। लामो समयदेखि आफ्ना मुद्दाहरूको विषयमा ब्रिटिस सरकारलाई अवगत गराइरहे पनि सरकारले आश्वासन मात्र दिएको तर कार्यान्वयन नगरेको भन्दै भूपू गोर्खाहरू पटक पटक आन्दोलनमा उत्रिरहेका छन्। उनीहरूले ब्रिटिस सरकारसँग कूटनीतिक माध्यमद्वारा सम्पर्क गरी वार्ताको मिति तोक्न नेपाल सरकारसँग पनि माग गरेका छन्। गोर्खा सत्याग्रह सङ्घर्ष समितिलाई तमु समाज युकेले रकम हस्तान्तरण गरेकोमा खुसी व्यक्त गरे।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।